प्रीति राई, रेखा पौडेल र साम्बा सावित्र भण्डारीको मूर्ति। अब अस्ति न्युजिल्यान्डबाट दुईजना म्यामहरू आउनुभयो।
हजुर हजुर
महावीर पुन पनि आउने। अनि आज डाक्टर सन्दुक रुइसँग चाहिँ एउटा
हजुर हजुर। त्यो चाहिँ हजुरले फोटो खिचेर डाक्टर सन्दुक रुइज्यूकोमा पुग्ने गरी पठाइसक्नु भएको र पनि सिंहदरबार फाइल बोकेर पुग्नु भएको थियो त्यो खारखोलाको विषयमा।
पुगेको। अब एउटा सरकार हुँदा लगायो, अर्को सरकार आइहाल्यो। 3-3 महिनामा आजसम्म 6-7 चोटि त सरकार ढलिसक्यो प्रदेश। काम हेर अनि मलाई भोट देऊ भनेर केजरीवालले त्यो खालको गरेर जनताले पत्याएर सरकार पनि बनाइरहेको अवस्था छ। धरानमा हर्क साम्पाङ जस्तो यता दार्जिलिङमा अजय एडवर्ड भनेर शीर्षक हालेको छ क्या।
ओहो, अझै एडभान्स। हजुर
अनि त्यो भन्ने छ। अनि त्यहाँको जनताले चाहिँ के भन्दो रहेछ भने हामी यो काम बनाउन त्यतिखेर मात्रै छोड्छौँ जतिखेर तपाईँहरूले यो काम गरिदिनुहुन्छ। अहिले श्रम संस्कृति किन श्रम गरेको, किन पार्क बनाएको, किन चाहिँ के अरे पानीको चाहिँ संरचना बनाएको, किन कोका पानी लिएको भनेर चाहिँ अहिले मुद्दा हालिरहेको अवस्था छ नि त। केहीले बुझ्दैछन्। हिजो एकदमै घोर प्रतिवाद गर्ने मान्छे अहिले समर्थनमा आइरहेको देखिन्छ।
हजुर हजुर।
फेरि एडवर्डको भनाइ के रहेछ भने सामान सामग्री चाहिँ दिने अनि जनताले सबै गर्ने।
ओहो, दिने गर्ने।
अहिले मेरो साहबको भनाइ पनि त्यस्तै छ।
अनि सर यसो नि अध्यक्षज्यू, मिडियामा बोल्नुको लागि पनि त राम्रो काम गरेको हुनु पर्यो कि त अत्यन्तै नराम्रो काम, होइन?
हजुर मैले इन्टरभ्यू दिन्थेँ अनि त्यहाँदेखि उहाँहरूले एउटा बिल दिनुहुन्थ्यो, त्यहाँ चाहिँ मिनिमम 5000 लेख्नु पर्थ्यो होइन।
हजुर। ए,
त्यो दिन हेर्दै आउँदाखेरि अहिले तपाईँहरूको यही मिडिया मार्फत अहिले
तर पञ्चायतकाललाई फर्केर हेर्दाखेरि त उहाँको then त ठुलो छ नि योगदान। खहरे भेल जस्तो कोही मान्छे एकछिन गाडाङ डाङ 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 आउँछन्, हल्ला गरिराख्छन्, केही केही काम बनाएको जस्तो, तर धेरै बिगारेर जान्छन्। तपाईँ कुवा जस्तो हो जो हल्ला पनि गर्दैन, पानी सधैँभरि त्यो चैत वैशाखमा पनि टिप टिप झरिरहन्छ, धेरै नागरिकलाई पिलाउन नसक्ला तर थोरैजनाको तिर्खा मेटिदिन्छ, तर त्यो सधैँभरि हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कस्तो हुन चाहनुहुन्छ अध्यक्ष?
राजनीति भनेको सधैँ एकनासको रहँदैन।
र तपाईँ पनि, तपाईँलाई नाम पनि त्यति चाहिएको छैन, चर्चा पनि चाहिएको छैन।
चाहिएको छैन मलाई, पद पनि चाहिएको छैन, हैसियत चाहिँदैन मलाई, त्यस्तो लाग्छ मलाई। म त्यस्तो प्रतिभावान मान्छे पनि होइन। यो कामले नै सिकाएर कामले नै यतिको पोख्त बनाएको मलाई। अस्ति त्यो न्युजिल्यान्डको म्यामहरू आइसकेपछि उहाँहरूलाई नि मनमा चाहिँ थुप्रै कुरा छ भन्न र ब्रिफिङ गर्न मन छ, तर भाषा नमिल्दाखेरि अनि अड्किएर हातले मात्रै इसारा गर्दाखेरि को देख्दाखेरि चाहिँ वास्तवमा नपढ्नु पनि अलि एउटा ऊ भएछ भन्ने जस्तो पनि लाग्छ क्या मलाई।
हजुर। हजुर।
अब माथि सङ्घ र सङ्घको सांसदहरू नेपाली उच्चारण गर्न नसक्नेहरू पनि हुनुहुन्छ।
त्यो त तपाईँले पनि राई भाषा बोल्नुहुन्छ। जो स्विजरल्यान्डदेखि आउनु भएको थियो उहाँहरूलाई बोल भन्दाखेरि नआउनु भन्नेको उस्तै हो, उहाँहरूलाई आउँदैन, त्यो बुझ्नु पनि हुन्न होइन?
हजुर
भाषा तर सिक्नुपर्ने चाहिँ देखिन्छ।
जरुरी जस्तो लाग्यो मलाई त्यतिखेर चाहिँ अत्यन्त आवश्यक लाग्यो क्या।
हजुर हजुर। तिनजनालाई गोली हानियो होइन
हजुर, लोकतन्त्रमा बोल्न पाइन्छ। पर्यटन मन्त्री भइसकेको योगेश भट्टराईले त्यो बोल्न मिल्दैन जनतालाई। त्यही जनता जो गोली खाने जनताले भोट लगाएर उहाँ माननीय भएको होइन र, त्यसो भन्न मिल्छ? हिजो गोली लागिरहँदा नि जनतालाई गोली लाग्दा चाहिँ योगेश भट्टराईलाई गोली लागेको होइन र?
जनताले। हजुर। अब आउने निर्वाचनहरूमा चाहिँ तपाईँले व्यक्ति नखेद्नुहोस्, तपाईँको बहुमूल्य मत प्रयोग गर्नुहोस्, ती पुराना या काम नलाग्ने जनप्रतिनिधिलाई चाहिँ मतबाट खेद्नुहोस्।
खेद्नुहोस्।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार छ। म यति बेला फेरि वडा नम्बर 4 को अत्यन्तै जनप्रिय र लोकप्रिय वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग केही महत्त्वपूर्ण र समसामयिक विषयमा संवाद गर्न गइरहेको छु। भिडियोलाई निरन्तर हेरेर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार छ। हजुर, ठिकठाक हुनुहुन्छ अध्यक्षज्यू?
नमस्ते हजुर, एकदमै ठिकठाक।
आराम कुशल? अहिले कतै बाहिरदेखि आइरहनु भएको जस्तो देखिनुहुन्छ?
आज यो सामाजिक परम्परा अब संस्कार संस्कृति त्यो बिना हामी मानवको सृष्टि पनि हुँदैन।
हजुर
अनि त्यो भएको हुनाले एउटा आज चाहिँ दुलै लिएर आउनुपर्ने थियो उर्लाबारीबाट चाहिँ यहाँ धरान 4 खैरेनटारमा, अनि त्यो ल्याउने काम ल्याइसकेर अहिले ढुङ्गे पार्कमा आएको।
हजुर। एहे, हजुर हजुर।
आज त्यही काम गरेर आएको अहिले
भनेपछि हजुरको आफन्त या छरछिमेक या कसो?
मेरो छरछिमेकी।
ए, छरछिमेकी। अनि अध्यक्षज्यू, अब दिनचर्या तपाईँको कसरी बित्छ आम नागरिकलाई थाहै छ, अत्यन्तै व्यस्त रहनुहुन्छ। बिहानको लगभग झन्डै 4-5 बजेदेखि तपाईँ बेलुकाको 8-9 बजीसम्म व्यस्त समय छ। अलिकति जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू, ढुङ्गे पाहाडको 4 पनि ढलान भइसकेछ होइन, के छ कामको विषयमा अलिकति?
हजुर, अब यो म्याक्सिमले 10-12 दिन लगाएर काम गर्नुभएको छ।
हजुर
4 पुरा भएको छैन, एउटा जिरो हाफ जिरो चाहिँ भइसकेको छ।
हजुर हजुर
अब यो सेटिङ चाहिँ यो सेट लिनुपर्छ भन्ने हिसाबले उहाँहरूले छोड्नु भएको छ।
हजुर
अब झन्डै 2 हप्ता राख्नुहुन्छ होला, किनभने त्यो अलिकति क्रिटिकल पनि छ त्यसले गर्दाखेरि।
हजुर।
अनि त्यस लगायत अरू हाम्रो मूर्तिहरू खोप्ने काममा अहिले ध्रुव चामलिङ राईज्यू धरान 15बाट आइरहनु भएको छ। त्यसै गरी विनोद राई खोटाङबाट र अर्को जय राई दुईजनाले खटाङबाट आएर गर्दै हुनुहुन्छ। उहाँहरू भात खाएर खाना खाएर आइरहनु भएको छ। अब मङ्गलबारदेखि चाहिँ हाम्रो शङ्कर सर र सुमन सर पनि आउँछु भन्ने खालको अस्ति सामाजिक सञ्जालमा कुरा भएको छ। एकछिन जय सर आउनु भएको छ, अब दुईजना सुमन सर अब जोडिएपछि अलिक अझै पनि हुन्छन् होला।
हजुर।
स्पोन्सरहरू पनि आउँदै हुनुहुन्छ। तपाईँहरूको सहयोग, तपाईँहरूको सामाजिक सञ्जालमा तपाईँहरूले हालेको
हजुर।
सहयोगले गर्दाखेरि तपाईँहरूको सार्वजनिक अडिट भन्छु म चाहिँ, हामीले के गर्दैछौँ, हामीले के बोल्दैछौँ, हामीले के सोच्दैछौँ भन्ने कुराहरू तपाईँले सबै सामु पुर्याउनु भएको छ।
हजुर हजुर।
त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अब ढुङ्गे पार्कमा अहिलेसम्म सन्दुक रोहित, नेपालको नक्सा, कुलमान घिसिङ, महावीर पुन लगायत भइसकेको छ। एउटा अब हाम्रो सुवर्ण वनेम लिम्बू दाईको कविता र मेयर साहबको मूर्ति खोप्ने काम तयारी हुँदैछ। अर्को एउटा यहाँ माथिल्लोपट्टि एउटा अस्ति चाहिँ मदन राई भन्दै हुन्थ्यो, तर मदन राईको चाहिँ अस्ति मुद्दा क्लियर नभइसकेकोले विवादित हुन्छ भनेर हामीले त्यसलाई चाहिँ चेन्ज गरेका छौँ।
हजुर। हजुर।
अब यावत कुराहरू र धरानको स्तम्भ तयारी भएको छ।
4 नम्बरको।
4 नम्बरको धरान 4को 4 नम्बरको स्तम्भ तयारी भएको छ अनि तयारी हुँदैछ भन्नु पऱ्यो। त्यो लगायत थुप्रै कुराहरू अगाडि बढ्ने, इस्टिमेट गर्ने, काम गर्ने र स्पोन्सरहरू आइरहेछ। आज मैले सुखबहादुर खापाङ्गी मगरले पठाउनु भएको पैसा 27,400 मैले भर्खरै झिकेँ। अझै यहाँ टिना म्याम र भैरव सरले पनि केही सहयोग लिएर आउँदै हुनुहुन्छ अरे, उहाँ कसको हो त्यो उहाँले नै भन्नुहुनेछ।
हजुर।
लगायत प्रीति राई, रेखा पौडेल र साम्बा सावित्र भण्डारीको मूर्ति स्ट्याचु खोप्नको लागि पनि स्पोन्सर धरानतिरको जगमोहन राई दाईले चाहिँ भनिसक्नु भएको छ।
ओहो, नयाँ पो कुरा आयो त अध्यक्ष होइन?
त्यो पनि आएको छ। त्यहाँ उहाँले जति लाग्छ म त्यो गर्ने भनेको छ, उहाँले स्पोन्सर गर्ने भन्नुभएको छ।
हजुर।
लगायत यहाँ थुप्रै अरू कुराहरू जस्तो शिलाङ सापनाको कुरा छँदैछ। यहाँ नै भिसी हुन्छ कि अब आयो गोर्खा के हुन्छ, हाम्रो पूर्ण क्याप्टेन पूर्ण लिम्बू को नेतृत्वमा के काम हुँदैछ, थुप्रै कुराहरू हुँदैछ।
हजुर।
अब तपाईँहरूले गर्दाखेरि तपाईँहरूलाई धन्यवाद। धरान र धरान बाहिरबाट जो जो मिडियाकर्मीहरू आएर यहाँ हाम्रो समाचार समर्थन गरिदिनु भएको छ, यहाँहरूको लागि धन्यवाद।
अब अध्यक्ष ढुङ्गे पार्क भनेपछि त अब त यो त विश्वमै धेरै नेपाली भाषीले बुझिसके। नेपाली भाषी मात्रै होइन, केही विदेशी पर्यटकहरू पनि आएर यहाँको भ्रमण गरिसके। केही राम्रा कुराहरू तपाईँबाट पनि, तपाईँले पनि मजाले सिकाउँदै गर्नुभएको होइन, मैले भिडियोमा हेर्दै थिएँ उहाँहरूलाई होइन।
यो प्रचार प्रसारको कुरामा चाहिँ अब अस्ति न्युजिल्यान्डबाट दुईजना म्यामहरू आउनुभयो, त्यस पछाडि सुदन किराँती लगायत हाम्रो प्रदेश सांसद यशोदा कायस्थ लगायत अब यो हाम्रो चाहिँ धीरज राई पनि आउने कुरा थियो, त्यो उहाँको समय नमिलेर आउनु भएन।
हजुर। हजुर। हजुर।
अहिले महावीर पुन पनि आउने तयारीमा छ भन्ने सुन्दैछु।
हजुर। हजुर।
अनि आज डाक्टर सन्दुक रोहीसँग चाहिँ एउटा कुलदीप चामलिङ राईले चाहिँ उहाँ अपोइन्टमेन्ट लिएर आजको यो हाम्रो बनिसकेको मूर्तिहरू त्यहाँ देखाउने भन्ने सुनाउने भनेर उहाँले काठमाडौँबाट फोटो माग्नुभयो।
हजुर। हजुर।
अघि मैले भर्खरै पठाएको छु। यावत कुराहरू चाहिँ सबै ठाउँमा पुग्ने पुर्याउने धरान 4को धनबहादुर राईले मात्रै होइन, रोजन राईले मात्रै होइन, भैरव आङ्ला सरले मात्रै होइन, अमृता र टिना म्याम बाहेक अरू सबैजना आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो सेक्टरबाट लागिदिनु भएको छ। अनि युकेमा बस्नुहुने पाँचथर निवासी नै एउटा भूपालमान ग्याल्बो तामाङ हुनुहुन्छ, उहाँले पनि मलाई डेली जस्तो नै भएको कुराहरू भन्नुहुन्छ, सल्लाह पनि दिनुहुन्छ, एडभाइस दिनुहुन्छ। अनि एउटा नाछिरिङ मेरो दाजुभाइसँग उहाँको राम्रो चिनजान रहेछ, इलामवासी रहेछ उहाँ।
ए हजुर अध्यक्ष।
अनि उहाँलाई पनि भनिदिनु भएको छ अरे केही सहयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ अरे म उहाँलाई गर्छु र आइतबार र शनिबार चाहिँ मेरो बिदा हुन्छ, उहाँ लोरी कुदाउनुहुन्छ अरे।
ओहो हजुर।
अनि त्यो उहाँले पनि केही सहयोग गर्ने भन्ने भइरहेछ। र यहाँ हरेकबाट नै सदन स्कुलको सरलाई पनि हङकङबाट कन्ट्याक्ट नम्बर कन्ट्याक्ट चाहियो भनेर भनिरहेछ, तपाईँ कहाँ हुनुहुन्छ कुन हो नम्बर भनेर अस्ति लिनु भएको छ। थुप्रै स्पोन्सरहरू आइरहनु भएको छ। अब मूर्तिकारहरूले पनि सबैले योगदान पुऱ्याइरहनु भएको छ। त्यसो हुँदाखेरि गौरव पनि लाग्छ, सबैले एक्सेप्ट गरिदिएको, आफूले हामीले गरिरहेको काम चाहिँ हामी सबैको हो भनेको। जस्तो मेयर साहबले पनि श्रम संस्कृति पार्कहरू जस्तै श्रमदान जस्तै यो ढुङ्गे कला पार्कलाई अपनत्व आफ्नो हो भनेर हामी सबैको दायित्व हो, कर्तव्य हो।
हजुर हजुर।
धरान 4को ढुङ्गे कला पार्क पनि निर्माण गर्नुपर्छ भनेर जुन खालको स्टाटस लेखिरहनु भएको छ, त्यसले पनि हामीसँग आर्थिक डोनरहरू जोडिरहेको अवस्था छ होइन। उहाँले के अरे प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गरिरहनु भएको छ र कार्यपालिका सदस्य, अध्यक्ष, जनप्रतिनिधि सम्पूर्णको पनि राम्रो सोचाइ छ, भनाइ छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। लगायत यहाँ खैरेनीटारका के अरे यो ढुङ्गे कला पार्क संरक्षण समिति, जनप्रतिनिधि, कर्मचारी, लगायत सम्पूर्ण ढुङ्गे कला पार्क बनाउनुपर्छ, यो हाम्रो सम्पत्ति हो, हाम्रो प्रपर्टी हो भनेर जस जसले सोच्नुहुन्छ त्यो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
भनेपछि अध्यक्ष एउटा कुरा अन्तिममा, अघि नै झन्डै रोकिहालेछ र पनि थुप्रै जानकारी गराउनु भएको छ।
हजुर हजुर
यो जुन हाम्रो डाक्टर सन्दुक रुइतज्यूको ढुङ्गामा खोपिसकिएको जुन एउटा आकृति छ, त्यो चाहिँ हजुरले फोटो खिचेर डाक्टर सन्दुक रुइतज्यूकोमा पुग्ने गरी पठाइसक्नु भएको?
हजुर। एउटा मात्रै होइन, यहाँको कृति सबै नेपालको नक्सामा राष्ट्रिय गान भएको पनि, यो आँखा पनि, कुलमान घिसिङको पनि र महावीर पुनको समेतको चारैवटा।
हजुर हजुर
अनि अहिले त्यहाँ बनाउँदै गरेको एउटा उसको विषयमा यो कन्टेम्पोरेरी मूर्तिको पनि सबै जे जति बनेको छ त्यो चाहिँ फोटो खिचेर पठाइदिनु भनेर कुलदीप चामलिङ सरले भन्नुभयो र मैले उहाँ गाडीमा जाँदै थिएँ, त्यहीँबाट नै मैले हालिदिएर अहिले सायद उहाँले डाक्टर सन्दुक रोहितसँग बसेर कुरा गरेर बाहिर निक्लिसक्नुभयो होला।
हजुर हजुर।
अब भरे भोलि के भरे न्युज आउँछ होला, केही हुन्छ होला जस्तो लाग्यो।
भनेपछि यहाँदेखि हजुरले पठाइसक्नुभयो, त्यो पक्कै उहाँहरूले देख्नुहुनेछ र उहाँ आउनु पनि हुनेछ भन्ने।
पठाइदियो, रिसिभ गरिसक्नुभयो होला, आउनुहुन्छ। र उहाँले अस्ति पनि कन्ट्याक्ट गर्दा चाहिँ मार्च पछाडि चाहिँ म अलिकति फ्री हुन्छु भन्नुभएको थियो।
हजुर
हाम्रो यहाँ माथि लर्ड्स होमको प्रोपाइटर कुशल घले सरले चाहिँ कन्ट्याक्ट गरेर भन्दाखेरि, फोनमै पनि भन्दाखेरि चाहिँ उहाँले म मार्च पछाडिदेखि चाहिँ अलिकति क्लियर हुन्छ।
हजुर।
अनि महावीर पुन चाहिँ यहाँ चितवन कि कहाँ सिरा कतातिर आउनु भएको छ अरे, किताब बेच्दै हुनुहुन्छ।
किताब बेच्दै हुनुहुन्छ।
अनि भैरव सरले उहाँलाई पनि ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब सिरा हो भने त यता इटरीतिर आउनुभयो भने त हामी यहाँ ल्याएर उहाँलाई देखाउनेछौँ, जसले गर्दा उहाँ अझै राष्ट्र र राष्ट्रियताप्रति अझै योगदान, अतुलनीय योगदान पुर्याउनु हुनेछ भन्ने लागेको छ।
ल अध्यक्ष, यति भनेपछि पक्कै पनि तपाईँहरूलाई हेरिरहनुभएका आम दर्शक महानुभावहरूले यो काम कति महत्त्वपूर्ण भएछ, कति महत्त्वपूर्ण छ र आगामी दिनमा पनि यसले कति महत्त्व बोक्नेछ, भावी युवा पुस्ताको निम्ति यसले कति सन्देश छोड्नेछ भन्ने कुरा उदाहरण योभन्दा ज्यादा पक्कै पनि हुन सक्दैन।
हजुर हजुर हजुर
अझै यसको उन्नति र प्रगति भएर गएको होस् भन्ने मेरो तर्फबाट पनि हजुरलाई शुभकामना छ।
हजुर, धन्यवाद।
भलै म प्रत्यक्ष अप्रत्यक्ष तपाईँसँग जोडिरहनेछु।
हजुर।
अब अध्यक्षज्यू, हामी तपाईँको वडा नम्बर 4 भित्रै भइरहेको या भर्खरै मात्रै सम्पन्न भएको खार खोलाको विषयमा अलिकति कुरा गरौँ होला अध्यक्षज्यू, होइन?
खारखोला चाहिँ मेरो साहबले अस्ति शनिबार आइतबारको दिन भिजिट गरेर त्यो दिन चाहिँ जेसिबीहरू लिएर जानुभयो र एउटा टेम्पुएबल बाटो चाहिँ खोलिदिनु भएको छ।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ त्यो पर्मानेन्ट बनाउने हो भने त त्यो पोसिबलै छैन त्यो, किनभने पहिरो धेरै पहिरो गएको छ।
हजुर
180वटा जालीले केही पनि हुँदैन भनेर त्यो क्यान्सल भयो।
हजुर।
अनि त्यो हिसाबले गर्दा अब त्यहाँ चाहिँ सस्पेन्सन पुल जस्तो त्यो झोलुङ्गे पुलको चाहिँ व्यवस्था गर्नुपर्छ कि भन्ने खालको अहिले हिजो आज त्यहाँ सुरु भएको छ। तर टेम्पुएबलसम्म होस् भन्ने, 3 पाङ्ग्रेसम्म भयो भने चाहिँ बिरामी लान ल्याउन अथवा उत्पादित कृषि वस्तु लान ल्याउन, खाद्य वस्तु ढाडमै बोकेर नाम्लोमै बोकेर जानु नपर्ने स्थिति हुन्छ कि भन्ने खालको हिजो अस्तिको दिनदेखि सुरु भएको छ। र त्यहाँको स्थानीयहरूले एकदमै यो बाटोलाई के गरेर कसरी हुन्छ, हामीलाई बाह्रै महिना हिँड्न सक्ने, हामी पनि धरानी हौँ भन्ने आभास गराउनुपर्छ भनेर उहाँहरूले दबाब दिइरहेको अवस्था छ। मेयर साहबको पनि ध्यान आकर्षण भएको छ, धरान उपमहानगरको नगरपालिकाको पनि, र वडा पनि केन्द्रित छ, तर वडामा त्यो सामर्थ्य छैन जुन सामर्थ्यले त्यो खारखोलालाई व्यवस्थापन गरेर पर्मानेन्ट बाटो बनाउने भन्ने कुरामा चाहिँ। अब तर त्यसको विकल्पहरू जस्तो मेयर साहबलाई हामी भन्छौँ, प्रदेश सङ्घमा कुरा गर्छौँ, विभिन्न सङ्घ संस्था कुरा गरेर त्यो लाउने काम गर्नुपर्छ कि भनेर एक खालको सोच भएको छ। त्यसलाई खारखोला त्यसरी चाहिँ भयो, 6 महिना बाटो बन्द भयो। अब 6 महिना चाहिँ जेठसम्म बर्सात नभएसम्म चाहिँ अब पानी बाटो त्यसो टेम्पो सेम्पू बाइक साइक लान सजिलै हुने भएको छ।
अब अध्यक्षज्यूले पहिले 4 नम्बरको यो जुन पुल बनाउनु हुँदाखेरि तपाईँ त त्यति बेला जनप्रतिनिधि पनि हुनुहुन्न थियो र पनि सिंहदरबार फाइल बोकेर पुग्नु भएको थियो।
किन पुगेको छ?
अब त जनप्रतिनिधि पनि हुनुहुन्छ, जनताको चासो र गुनासोको विषय थुपरिरहेका छन्, आइरहेका छन् त्यो खार खोलाको विषयमा।
हजुर हजुर।
अब के गर्नुहुन्छ अध्यक्षज्यूकोबाट पहल अलिकति त्यसरी नै कुनै दिन सिंहदरबार जाने योजना पो बनाउँदै हुनुहुन्छ कि हजुर?
अब मैले फेरि त्यो विषयमा पहल चाहिँ मैले विगत वर्षदेखि सदस्य हुँदादेखि नै पनि पहल चाहिँ मैले गरेको त्यो, किनभने त्यो अलिकति त्यो हाम्रो त त्यो बर्खामा खोलाले बगाउने अनि भित्ता काट्ने फेरि बाटो बनाउने गर्दै गरेको थियौँ नि त।
हजुर हजुर
अनि त्यसले चाहिँ पछि माथि श्रीगाउँसम्म समेत तान्छ भन्ने मलाई डर लागिरहेको थियो। त्यस्तै भयो आखिरी बस्ती त्यस्तै पनि भयो।
ओहो।
अनि त्यो हिसाबले मैले प्रदेश सङ्घमा धेरैचोटि घचघचाएर पैसा पनि नपारेको होइन, पारेको दुईचोटि 20 लाख र 25 लाख परेको थियो।
हजुर।
तर नेपालको अल्पसङ्ख्यक सरकार छ, एकजनाले विश्वासको मत निकाल्ने बित्तिकै सरकार ढल्ने भएर अब एउटा सरकार हुँदा लगायो, अर्को सरकार आइहाल्यो। 3-3 महिनामा आजसम्म 6-7 चोटि त सरकार ढलिसक्यो प्रदेशको।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यहाँ कार्यान्वयन हुन नसकेको। तर अब अझै पनि मैले सम्बन्धित निकायमा कुरा पनि गरिरहेको अवस्था छ र अब त्यसलाई भएन भने आउँदो वडागत योजनाले अलिकति ठुलो योजना हालेर त्यहाँको जनतालाई एउटा सम्बोधन हुने गरी गर्नुपर्छ।
हजुर।
किनभने त्यहाँ जनताले केसम्म भनेको छ भने तारजाली मात्रै दिनुभयो भने हामी ढुङ्गा लगाउँछौँ भन्नुभएको छ उहाँले।
ओहो।
त्यति भन्यो भने त हामी तारजाली खरिद गर्दा त त्यत्रो धेरै रकम लाग्दैन नि त।
हजुर हजुर।
त्यो हिसाबले पनि गर्नुपर्छ कि भन्ने सोच भएको छ। अब हामी कहीँ कतैबाट पनि केही गर्न सकिएन भने वडाको गौरवको योजना लगाएर पनि त्यहाँ काम गर्नुपर्छ भन्ने लागेको छ।
निरन्तर त्यसको लागि तपाईँ लागिरहनुहुनेछ।
हजुर हजुर
अब अध्यक्षज्यू, धरान स्वतन्त्रको चुनाव चिन्ह लट्ठी लिएर जित्नुभएको मेयर साहब होइन, हजुरहरूको नगर प्रमुख, धरानको प्रमुख मेयर साहबको अभियानमा तपाईँ सधैँभरि जोडिनुहुन्छ। तपाईँ आफ्नो वडाको लागि त काम गरिराख्नु भएको छ, त्योभन्दा बाहिर तपाईँ श्रमदानदेखि लिएर हरेकको दुःखदेखि लिएर विकास योजनाको कामदेखि लिएर धुलोसम्म पनि तपाईँ छुटाउनुहुन्न।
हजुर
आज मात्रै तपाईँ सामाजिक काम नै भनौँ, एउटा विवाहमा तपाईँ पनि के भन्छ यसलाई, केही बोलिदिनको लागि गएर आउनु भएको छ।
हजुर सरिक भएर लमी लमी कल्या।
यो पनि सामाजिक काम नै हो समाजमा बसेपछि।
हजुर हजुर
उहाँको अभियानले लिएर अहिले दार्जिलिङसम्म पनि एकदमै चर्चाको विषयमा पुगिरहेको छ, देश विदेशमा धेरै चर्चा भइरहेको छ होइन मेयर एक भन्छ अध्यक्षज्यू, यस विषयमा अलिकति हजुरले भनिदिनुहोस् न।
हो हजुर। त्यो अब मेरो हर्क साम्पाङले यहाँ चाहिँ एक खालको श्रम गरेर श्रमबाट
हजुर हजुर
मेरो साथी तर हुन त सत्तामा अहिले पदीय हैसियतमा पुग्नु भएको छ।
हजुर
अनि त्यस्तै गरी दिल्लीमा केजरीवालले
हजुर हजुर।
काम गर्छु भनेर होइन, काम हेर अनि मलाई भोट देऊ भनेर केजरीवालले त्यो खालको गरेर जनताले पत्याएर सरकार पनि बनाइरहेको अवस्था छ होइन डाक्टर केजरीवालले।
ओहो। हजुर
अब यहाँ मेयर साहबले पनि सत्तामा आइसकेपछि मैले बोलेको कुरा पुरा गर्नुपर्छ भनेर अधिकतम र अतुलनीय प्रयास गरिरहेछ।
हजुर
फगत त्यो चाहिँ 3% होस् चाहे 10% होस् होइन, 100मा
हजुर हजुर
आफूले बोलेको कुरा, आफ्नो एजेन्डा, मैले जनतालाई के बोलेको छु त्यो हेक्का राखेर उहाँले जुन आफ्नो एजेन्डाप्रति उन्मुख हुनुभएको छ। त्यस्तै गरी यो मैले चाहिँ एउटा उमा हेरेँ, युट्युबमा हेरेँ, त्यो चाहिँ मलाई विक्रम राई भाइले, दार्जिलिङमा एउटा सानो व्यवसाय गरेर बस्नुहुने भाइले मलाई सेन्ड गर्नुभएको छ।
हजुर हजुर।
त्यो सुरुमा त मैले हेरिनँ, पछाडि भाइले म्यासेन्जरमै भनेपछि त्यहाँ एउटा भिडियो पठाएको छु हेर्नुहोस् भन्नु क्या।
हजुर हजुर
अनि के छ त भनेर मैले हेरिसकेपछि मैले दुईचोटि हेर्दा मात्रै अलिक अझै बुझेँ क्या मैले।
हजुर।
त्यो अजय एडवर्ड भन्ने चाहिँ शीर्षकै कस्तो छ भने उता धरानमा हर्क साम्पाङ जस्तो यता दार्जिलिङमा अजय एडवर्ड भनेर शीर्षक हालेको छ क्या।
ओहो। अझै एडवर्ड हजुर
अनि त्यो भइसकेपछि हर्क साम्पाङसँग जोडिसकेपछि मैले हेरेँ, हेर्दा चाहिँ उहाँ चाहिँ सत्तामा पनि हुनुहुँदो रहेछ।
हजुर
भर्खरै पार्टी गठन गरेर जनताको लागि, जनताको आवश्यकता पुरा गर्नको लागि उहाँ अगाडि बढ्नु भएको छ।
हजुर।
अनि उहाँले बनाइरहेको पुल, उहाँले बनाइरहेको बाटो, उहाँले बनाइरहेको संरचनाहरूमा चाहिँ अहिलेको यतिखेरको चाहिँ हालको तत्कालीन स्थानीय सरकार भनौँ न, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ विरोध गर्ने, काम गर्न नदिने, रोक्ने भन्ने रहेछ।
हजुर हजुर।
अनि त्यहाँको जनताले चाहिँ के भन्दो रहेछ भने हामी यो काम बनाउन त्यतिखेर मात्रै छोड्छौँ जतिखेर तपाईँहरूले यो काम गरिदिनुहुन्छ होइन, तपाईँले जतिखेर गरिदिनुहुन्छ त्यतिखेर हामी रोक्छौँ, होइन भने हामीलाई काम गर्न दिनु भनेर जनताहरू एकदमै लागेर त्यहाँ पुल बनाइरहेको छ होइन, त्यहाँ चाहिँ बाटो बनाइरहेको छ, त्यहाँ चाहिँ भवन बनाइरहेको अवस्थाहरू देखिँदाखेरि त्यहाँको एउटा वरिष्ठ पत्रकार, उहाँको नाम मलाई थाहा भएन, तर उहाँले यस्तो विश्लेषण गर्नुभएको छ जुन विश्लेषणले गर्दाखेरि उता हर्क साम्पाङले श्रमदानको बलमा राजनीति गरिरहेको र यता अजय एडवर्डले चाहिँ एउटा आफूले विकास जनताको विषयमा काम गर्नको लागि सत्ता पनि चाहिँदैन, शक्ति पनि चाहिँदैन, तर हामी जनताको आवश्यकता पुरा गर्छौँ भनेर उहाँले चाहिँ एक खालको राजनीति गरिरहेको र अहिले तत्कालीन सरकारलाई पनि एउटा चुनौती दिइरहेको।
हजुर।
सरकारले चाहिँ अहिले केसम्म गरेछ, सबैभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ मनमा लागेको चाहिँ एडवर्डले त्यो के अरे एमाउन्ट, त्यो जुन विकास गर्ने पैसा कहाँबाट आयो भनेर त्यो ब्याङ्कमा गएर हाइजेक गर्ने अथवा त्यसलाई रोक्ने प्रयास गरिरहेको अवस्था छ अरे क्या।
हो। हजुर हजुर
भनेपछि सरकार यस्तो त्यहाँ चाहिँ कस्तो अवस्थामा छ भने नि, सरकारले काम गरौँ गर्नुपर्छ भन्नुपर्ने ठाउँमा काम नगर किन गरेको भनेर अब्जेक्सन गरिरहेको सरकारको अवस्था कति, सरकार कस्तो निरीह अवस्थामा छ भन्ने कुरालाई विश्लेषण गरेर मेयर हर्क साम्पाङसँग तुलना गरेर मेयर हर्क साम्पाङको यहाँको धरानको माहौल, उहाँले गर्न खोजेको कुरा र अजय एडवर्डले गर्न खोजेको कुरालाई यस्तो समानुपातिक तरिकाले चाहिँ तुलना गरेर त्यहाँ समाचारमा ट्याक्क राख्नु भएको छ अनि ठाउँ ठाउँमा भिडियो पनि छोड्नु भएको छ। त्यो भिडियो हेर्दाखेरि वास्तवमा अब
हजुर
स्थानीय तह, नगरपालिका, प्रदेश र सङ्घ बनाउनु पर्छ भने श्रमबाट, जनताबाट मात्रै पोसिबल छ, सम्भव छ। नभए अरू चाहिँ सरकारबाट, गभर्मेन्टबाट गर्ने हो भने चाहिँ कमिसन, भ्रष्टाचार होइन, त्यो हिसाबले चाहिँ रुमलिरहेको सरकारलाई चाहिँ चुनौती दिने चाहिँ हर्क साम्पाङ र अजय एडवर्डको सिद्धान्त नै सही हो कि भन्ने खालको उहाँको विश्लेषण छ।
हजुर
यसो हेरिरहँदाखेरि मेयर हर्क साम्पाङले गरेको कुरा, हामीले फलो गरिरहेको कुरा र उहाँले गर्दै गरेको काम हेर्दाखेरि चाहिँ वास्तवमा मार्ग चाहिँ सही रहेछ कि जस्तो पनि लाग्छ मलाई क्या। अनि त्यसो हुनाले अब समृद्धितिर जानुपर्छ, उन्नतितिर जानुपर्छ।
हजुर।
हामी परनिर्भरतालाई छोडेर अब के अरे स्वाभिमानी स्वावलम्बी हुनुपर्छ भने चाहिँ हामी सबै जनता उठेर सरकारले गरेन भन्न मात्रै होइन, हामीले के गर्यौँ, के दियौँ, के दिन सकियो, हामीले के गर्नुपर्छ, हाम्रो दायित्व के हो भन्ने कुरा चाहिँ बोध गराएर आम नागरिकलाई चाहिँ त्यो विकासको पाटोमा, त्यो चेतनामा लगाउन सकियो भने देश समृद्धि हुन, राष्ट्र समृद्धि हुन र यो स्थानीय तह समृद्धि हुन फरक छिट धेरै बेर लाग्दैन जस्तो लाग्छ मलाई।
पक्का अध्यक्ष, अत्यन्तै महत्त्वपूर्ण विषय उठान भएको छ होइन।
हजुर
तपाईँले पनि हेर्नुभयो, पढ्नु पनि भयो र त्यस विषयमा अलिकति आफ्नो तर्फबाट केही कुरा पनि राख्नु भएको छ।
हजुर
यो देशमा विगत 30औं वर्षदेखि भनौँ न, राणाकालीन अवस्था सकेर पञ्चायत सुधारेको पञ्चायत हुँदै बहुदल प्रजातन्त्र हुँदै लोकतन्त्रसम्म आइपुग्दा साँच्चीकै युवा पुस्ता चाहिँ यो देशको निराशै देखिन्छ।
हजुर
कोही पनि युवा पुस्ताहरू यो देशमा बस्न चाहँदैन एक होइन, भएको युवा पुस्ता पनि यो देशमा रोजगारी नै नभएर बेरोजगार भएको हो कि रोजगार गर्न नचाहेर बेरोजगार भएको हो, त्यही भलै उहाँहरूलाई थाहा होला।
हजुर हजुर।
तर यो देश अबको तपाईँको अनुमानमा, तपाईँ स्थानीय वडा सरकार हुनुभएको हिसाबले यो देश अब साँच्चीकै अबको 10 वर्षमा चाहिँ कसो होला त अध्यक्ष? अहिलेसम्म केही त भएको छ, केही भएको छैन भन्ने त होइन, तर पक्का बहस गर्दाखेरि केही त भएको हो, पहिलेभन्दा फरक त छ।
केही भएको नभए यत्रो बहसको कुरै हुँदैन थियो होइन र?
हजुर हजुर हजुर।
केही परिवर्तन नभएको भए यत्रो बहस हुँदैन थियो, यत्रो लडाइँ हुँदैन थियो, यत्रो चाहिँ डिस्कसको कुरो पनि हुँदैन थियो र यत्रो के अरे हल्ला पनि हुँदैन थियो होला होइन?
हुँदैन थियो। हजुर। हुँदैन थियो, हुँदैन थियो।
र यत्रो डोनरहरूले मन खोलेर आर्थिक सहयोग पनि गर्दैन थियो होला जस्तो लाग्छ मलाई क्या।
हजुर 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 हजुर।
तर केही न केही भएको छ, केही हुन्छ भन्ने सङ्केत छ होइन?
भएको छ। हजुर
त्यसो हुनाले गर्दाखेरि अब हामी वर्षै त नतोकौँ, हाम्रो आम नागरिकले कहिलेसम्म बुझ्छ, कतिसम्म बुझ्छ र उहाँहरूको योगदान कति रहन्छ भन्नेमा चाहिँ अबको विकासको लागि चाहिँ त्यसले चाहिँ मापन गर्छ क्या।
हजुर हजुर हजुर।
त्यसो हुनाले अब आम जनताले अहिले पनि यहाँ हेर्नुहोस्, तपाईँले धरानको हकमा पनि अहिले श्रम संस्कृति किन श्रम गरेको, किन पार्क बनाएको, किन चाहिँ के अरे पानीको चाहिँ संरचना बनाएको, किन कोका पानी लिएको भनेर चाहिँ अहिले मुद्दा हालिरहेको अवस्था छ नि त। ती साथीहरूलाई बुझाउन हामीलाई टाइम लाग्छ। हामीले अहिले 2-2.5 वर्ष भयो बुझेको, अब केहीले बुझ्दैछन्। हिजो एकदमै घोर प्रतिवाद गर्ने मान्छे अहिले समर्थनमा आइरहेको देखिन्छ होइन?
हजुर हजुर
र पनि त्यसमा पनि अब ती मुद्दा हाल्ने साथीहरू, जुन विमति राख्ने साथीहरू छन् नि, ती साथीहरूले पनि बुझेर एउटा मूलधारमा आइसकेपछि चाहिँ बल्ल अब देशले समृद्धि लिन सक्छ, समृद्धि हुन सक्छ, सबैजनाले आफ्नो आफ्नो तौर तरिकाले चाहिँ योगदान गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर
जस्तो म त्यो दार्जिलिङको जनताले यस्तो मजाले भनेको छ कि तपाईँले काम गरिदिन्छु भनेर ग्यारेन्टी दिनु पर्यो हामीलाई होइन?
हजुर। दिनु पर्यो, पर्यो। हजुर।
त्यतिखेर चाहिँ हामी यो काम गर्दै गरेको काम रोक्छौँ, होइन भने तपाईँहरूले हामीलाई काम गर्न दिनुपर्छ।
पर्छ।
तपाईँ सरकार हो, जेसुकै हामी केही पनि माग्दैनौँ, हामीलाई दिनुपर्छ। फेरि एडवर्डको भनाइ के रहेछ भने सामान सामग्री चाहिँ दिने अनि जनताले सबै गर्ने।
ओहो, दिने गर्ने।
अहिले मेरो साहबको भनाइ पनि त्यस्तै छ, म गिटी बालुवा ढुङ्गा दिन्छु, तपाईँहरू काम गर्नुहोस् भनेको छ।
हजुर।
जस्तो त्यो भयो भने लेबर कस्ट भनेको लगभग 50% बढी हुन्छ क्या।
ओ हो हो।
अनि त्यो हुनाले हामी 5 लाखको काम 10 लाखको काम 5 लाखमा सक्छौँ, गर्न सक्छौँ नि त। अनि त्यसो हुनाले त्यो हिसाबले गरियो भने देश विकास गर्न 1 अर्ब लाग्थ्यो भने आधा अर्बमा सकिने भयो, हामी सक्छौँ नि त।
हजुर हजुर। सकियो सकियो सकियो।
आधा अर्बको चाहिँ सम्पत्ति चाहिँ त्यो जनता भयो, त्यहाँको स्थानीय जनता भयो नि त।
हजुर हजुर
त्यसो गर्दाखेरि हामी हाम्रो जस्तो यो अलिक समृद्धितिर नगएको भूपरिवेष्टित अविकसित मुलुकलाई विकसित बनाउन, समृद्ध बनाउनको लागि चाहिँ त्यसले ठुलो पहल गर्छ भन्ने लाग्छ। र त्यसबाट मलाई चाहिँ एउटा ऊर्जा पनि मिलेको छ क्या।
हजुर हजुर।
भोलि म सत्तामा नरहे पनि, भोलि अहिले पो म वडा अध्यक्ष, भोलि वडा अध्यक्षभन्दा बाहिर रहे पनि हामी त्यो लाइनले पनि काम गर्न सकिने रहेछ भन्ने मलाई चाहिँ आत्मबल बढेको छ क्या।
सकिन्छ।
अनि अब अहिले पो धनबहादुर वडा अध्यक्ष छ, जे पनि गर्छ भन्ने लागेको मान्छेलाई हामी मुखतोड जवाब दिन पनि सकिन्छ कि जस्तो लाग्छ मलाई कि।
हजुर हजुर हजुर
अब हामी त्यहाँ जनता उठाइदिन्छौँ, अब यहाँ सरकारमा भएको मान्छेले चाहिँ यो के गरेको भन्यो भने त जनताले बुझिरहेको अवस्था छ नि त, जवाब त जनताले दिन्छ, हामीले बोल्नै पर्दैन।
हजुर हजुर।
त्यसो हुनाले त्यहाँ एडवर्डको उपस्थितिले, एडवर्डले गरिदिएको कामले, जुन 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 पत्रकारले, आदरणीय पत्रकारले, वरिष्ठ पत्रकारले जुनले त्यो समाचार बनाउनु भयो, त्यो समाचारले चाहिँ एउटा ऊर्जा थपेको छ।
परेन। हजुर। अब आगामी आउने दिनमा अध्यक्षज्यू होइन, जुन धरानको श्रमको विषयमा त कति चर्चा गर्ने शब्द पनि छैन, के भन्ने कसरी प्रशंसा गर्ने होइन, हामीले हेरिरहँदाखेरि पनि त्यति सराहनीय काम छ।
हजुर
जुन अभियानमा तपाईँ लगायत यहाँका धेरै नागरिकहरू जोडिसकेका छन्, संसारमा फैलिसक्यो अध्यक्षज्यू। अब अलिकति राजनीतिको कुरा आइहाल्यो, थोर बहुत ननिकाली पनि चित्त बुझेन अध्यक्षज्यू होइन।
हजुर
तपाईँले गर्नुभएको राजनीतिक विषयमा थुप्रै संवाद गरिसकेका छौँ, तर देशमा जनताहरू अलिकति साँच्चीकै भन्नुपर्दाखेरि यो सरल तरिकाले हेर्दाखेरि अघि पनि मैले भने केही युवाहरू चाहिँ निराशा देखिन्छ।
हजुर।
तपाईँ आफू स्वयंले गर्नुभएको राजनीतिले तपाईँको वडा या तपाईँको परिवार या तपाईँको आफन्त या भनौँ तपाईँ आफै भित्र मनदेखि भन्नुपर्दा अध्यक्ष कति खुसी हुनुहुन्छ तपाईँ आफैमा सन्तुष्टिको हिसाबले?
होइन, यस्तो छ।
हजुर
अब मैले गर्नुपर्ने र मेरो हैसियतबाट गर्नुपर्ने मलाई चाहिँ यस्तो लाग्छ क्या, मलाई यहाँ सन्तुष्टि छ।
हजुर
म जब निर्वाचित भएँ, वडा अध्यक्ष भएँ, मलाई अमूल्य मत दिएर निर्वाचित गराउनु भयो जनताले।
हजुर हजुर हजुर
त्यो दिनदेखि म साँच्चै भन्ने हो भने सुतेकोदेखि बेलुका सुतेँ, बिहान उठेदेखि चाहिँ म समाज र समुदायको लागि होइन, आफ्नो वडाको लागि र धरान नगरपालिकाको लागि भनेर बिहानै उठेर अब के गर्ने, म के गर्दैछु आज भन्ने खालको प्लान हुन्छ।
हजुर।
कुनै ठाउँ जाने छ भने आज यो दिन यो जाने भन्ने हिसाबले लागिरहेको हुनाले भलै धनबहादुर राईले धरान 4मा मिडिया मात्रै बोल्छ काम गरेन भन्ने आरोप छ भने त्यो आरोप पनि सही, तर मेरो हर्क, मेरो हैसियत, मेरो पदीय हैसियत र मेरो व्यक्तिगत हैसियतले जे जे जति जति भ्याएको छ भ्याउँछ त्यति काम चाहिँ मैले 100% दिएको छु क्या।
फेरि सर यसो नि अध्यक्षज्यू, मिडियामा बोल्नुको लागि पनि त राम्रो काम गरेको हुनु पर्यो कि त अत्यन्तै नराम्रो काम होइन?
हजुर
राम्रो काम गर्नु भएको छ तपाईँले र मिडियाले तपाईँलाई खोजेर आएको, तपाईँ आफैले कहिले न मिडिया राखेर बस्नु भएको थियो र?
हजुर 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 होइन, हजुर
कहिले छैन होइन। म इलामको मान्छे त तपाईँसँग जोडिएको छु, तपाईँको काम देखेर आएको छु।
हजुर होइन। हिजो यस्तै अब यो मिडियाकै कुरा गर्दाखेरि म जब नोमिनेसन भयो, वडा अध्यक्षको टिकट पाएर त्यतिखेर इन्टरभ्यू लिँदाखेरि मैले इन्टरभ्यू दिन्थेँ, अनि त्यहाँदेखि उहाँहरूले एउटा बिल दिनुहुन्थ्यो, त्यहाँ चाहिँ मिनिमम 5000 लेख्नु पर्थ्यो होइन।
हजुर हजुर हजुर। ए
त्यो दिन हेर्दै आउँदाखेरि अहिले तपाईँहरूको यही मिडिया मार्फत अहिले चाहिँ तपाईँहरूले बोलिदिनुहोस् न, भनिदिनुहोस् न, यो विषयमा चाहिँ कुरा राखिदिनुहोस् भनेर तपाईँहरू आउँदाखेरि त म त एकदम खुसी लाग्छ।
यो तपाईँको अँध्यारो पाटो बडो दुःखदायी पनि।
त्यो पनि थियो र अहिले एकदमै खुसी लाग्छ। म त्यस्तो होनार पनि होइन, म त्यस्तो क्यापेबल मान्छे पनि होइन, तर जे भए पनि जे भएको छु म अहिले यहाँ अहिलेसम्म जनताको माझमा जनताले चिन्नु भएको छ, जनताले सपोर्ट गरिरहनु भएको छ, आम नागरिकले मलाई निहालिरहनु भएको छ, त्यो चाहिँ मिडियाकर्मीलाई नै क्रेडिट जान्छ।
हजुर हजुर हजुर। अब हजुर, अब अध्यक्षज्यू समय त अलिकति तपाईँसँग थपिएला 5-7 मिनट।
हजुर
अब तपाईँसँग मनकै प्रश्न सोधेँ, मनको प्रश्न र वास्तविक प्रश्न पनि हुनसक्छ। हाम्रै नेपालको पञ्चायतकालको बेलामा सङ्घर्ष गर्नुभएका थुप्रै पार्टीभित्रका नेताहरू जो साँच्चीकै सही देश विकास र देश परिवर्तन र जनताको आवाजका लागि नै उहाँहरू पनि हिँड्नु भएको थियो।
हजुर हजुर
हाम्रै शेरबहादुर देउवा हेरौँ न, उहाँको जिब्रो चल्दैन अहिले, भलै धेरैले खिसी गर्लान्, उहाँको नाम पनि लिन मान्दैन, तर पञ्चायतकाललाई फर्केर हेर्दाखेरि त उहाँको then त ठुलो छ नि योगदान।
ठुलो छ
त्यति बेला त उहाँहरूलाई पनि हाई हाई चाहिँ थियो है, जनताले पक्कै रुचाएका थिए।
थियो। हजुर, रुचाएका थिए।
मैले भन्नु खोजेको चाहिँ खहरे भेल जस्तो कोही मान्छे एकछिन गाडाङ डाङ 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 आउँछन्, हल्ला गरिराख्छन्, केही केही काम बनाएको जस्तो, तर धेरै बिगारेर जान्छन् होइन।
हजुर।
तर मैले तपाईँलाई यसरी संज्ञा दिएँ भने कति सही हुन्छ? तपाईँ कुवा जस्तो हो जो हल्ला पनि गर्दैन, पानी सधैँभरि त्यो चैत वैशाखमा पनि टिप टिप झरिरहन्छ, धेरै नागरिकलाई पिलाउन नसक्ला तर थोरैजनाको तिर्खा मेटिदिन्छ, तर त्यो सधैँभरि हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कस्तो हुन चाहनुहुन्छ अध्यक्ष?
अब मैले चाहिँ देखेको चाहिँ नि पदीय हैसियत रहौँ नरहौँ, जतिखेर पनि हामीसँग भएको क्षमताले आफ्नो स्थानीय ठाउँ, आफ्नो स्थानीय ठाउँको समुदायलाई कसरी सुविधा सम्पन्न बनाउने, उहाँहरूको पहुँच कसरी पुर्याउने भन्ने कुरामा म केन्द्रित भइरहने मान्छे।
हजुर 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 हजुर
अब हिजो पनि एउटा क्लब, मुना क्लब भन्ने अहिले 5 नम्बरमा छ, त्यसको चाहिँ म संस्थापक त होइन, म सल्लाहकार र एउटा कार्य समितिमा बसेर पनि काम गरेको हुनाले त्यतिखेरदेखि नै म चाहिँ त्यो क्लबबाट पनि प्रेरित भएर, त्यो समाजबाट प्रेरित भएर एउटा मान्छेलाई केही काम गरेर सहयोग गर्न पाउँदा चाहिँ नि ऊबाट, उहाँको मुखबाट पाउने स्याबासी चाहिँ मेरो लागि एकदम ठुलो उपहार हुन्थ्यो क्या।
हजुर। सरासर जनताले बुझ्दाखेरि मलाई गडङडङ ठुलो त्यो खोला बगेर आउनु छैन, बरुभन्दा म कुवै ठिक छु।
होइन, त्यो ठिक, त्यो मलाई चाहिँ त्यस्तो पनि लाग्छ। अब हुनु चाहिँ राजनीति भनेको सधैँ एकनासको रहँदैन होइन।
हजुर। रहँदैन रहँदैन,
राजनीति भनेको चाहिँ जीवन चाहिँ चलिरहन्छ अरे, तर राजनीतिको उतार चढाव चाहिँ तलमाथि भइरहन्छ।
चलिरहन्छ।
तर पनि मलाई लाग्छ म जीवित भइन्जेल र मेरो यो सोच यस्तो गइन्जेल चाहिँ म समाज र समुदायको लागि जतिखेर पनि लडिरहनुपर्छ, गरिरहनुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ एक खालको नसा पनि हो मेरो लागि।
हजुर
अनि त्यस पछाडि अब मेयर साम्पाङले जुन खालको यो श्रम ल्याउनु भयो, त्यो श्रमले चाहिँ अझै हामीलाई कम्फर्टेबल बनाउनु भयो, अझै एक्टिभ बनाउनु भयो।
हजुर हजुर।
नभएदेखि म पनि त्यो चोकमा बसेर चिया खाँदै सङ्घ र प्रदेशको राजनीति, फल्नाले के भन्यो, ढिस्काले के भन्यो, अनि भएन भने इन्डिया र चाइना अमेरिकाको राजनीतिको पनि कुरा गरेर बस्थेँ होला। तर त्यसरी बसिरहँदाखेरि हामी सपना चाहिँ ठुल्ठुलो देख्ने, काम चाहिँ एउटा माखो पनि नमार्ने हुन्छ जस्तो लाग्छ।
ठुलो। हजुर।
अब अघि भन्नुभयो शेरबहादुर देउपा, केपी ओली, प्रचण्डले ठुलो योगदान दिएर अहिले यहाँसम्म सङ्घर्ष गरेर गणतन्त्र,
हो त, हो हो।
लोकतन्त्र, पञ्चायती व्यवस्था यहाँ आइपुगेको छ। त्यही ल्याएको व्यवस्थाबाट संविधान अनुसार हामी चाहिँ त्यहाँ उभिएर म वडा अध्यक्ष भएको छु।
हजुर।
उहाँहरूले पनि नगरेको भन्न चाहिँ मिल्दैन। तर पनि अहिलेको यो अत्याधिक भ्रष्टाचार, सेटिङ, अब देश चाहिँ 24-25 खरबमा चाहिँ के अरे ऋणमा भासिसक्यो, तर आफू चाहिँ
मिल्दैन। हजुर।
आफूलाई मन लागेको कुरा मात्रै गरिरहने, समुदाय र समाजको लागि चाहिँ कहिल्यै सम्बोधन नगर्ने जस्तो कुराहरू, जस्तो अब हाम्रो ठाउँमा कति पुलहरू बनेको छैन, कति ठाउँमा चाहिँ अब त्यही खारखोलाको इक्जाम्पल लिउँ न होइन, कति ठाउँमा त्यो चाहिँ के एउटा पत्रकारले सिमेन्टीको बोरा बोकेर स्कुल पढ्न जानुपर्ने, कति ठाउँमा डेस्क बेन्च छैन, त्यस्तो कुराहरूमा सम्बोधन नगरिरहेको देख्दाखेरि चाहिँ अत्यन्तै दुःख लाग्छ क्या।
हो हो हो। हजुर हजुर
जनता चाहिँ केही पनि होइन, जनता एउटा भोटिङ स्रोत मात्रै हो, भोटर मात्रै हो र त्यसको विषयमा हामीलाई भोट दियो, हामीलाई सम्मान दियो, हामीले उसको विषयमा चाहिँ केही पनि गर्नुपर्ने हाम्रो दायित्व रहँदैन भन्ने खालको जुन खालको सरकारको अहिलेको छ त्यो चाहिँ मलाई चित्त बुझ्दैन क्या। हामी जहिले पनि जनता छ र हामी छौँ क्या होइन।
हजुर हजुर।
उहाँको गुनासो सुन्नुपर्छ, उहाँले गाली गर्छन्, त्यो गाली भनेको हाम्रो लागि आशीर्वाद हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूले चाहिँ हुन त यत्रो हामी एउटा वडा, एउटा टोल, एउटा नगरमा यतिको छौँ भने हुन त उहाँहरूले राष्ट्र हेरिरहेको अवस्था छ होइन, सिङ्गो राष्ट्रलाई चाहिँ नेतृत्व गरिरहेको अवस्था छ।
अँ।
त्यसो गर्दा सबै ठाउँ नपुगेर तर पनि हामी जस्तो स्थानीय तहको मान्छेहरूले कमसेकम त्यति त हेर्नु पर्थ्यो भने अब मेरो त्यो खारखोलाको इक्जाम्पल पनि दिने बेला भयो नि त होइन। अब नगरले र वडाले नसकिने सम्बोधन गर्न, तर त्यहाँको मान्छेले चाहिँ दुईवटा जाली भए पनि दिनु भनेर जुन खालको चाहिँ अपेक्षा गरिरहेछ, जुन खालको चाहिँ आशा गरिरहेछ, त्यो पनि हामीले दिन सकिरहेको छैनौँ।
हजुर हजुर। बजेट ठुलो।
त्यसो हुनाले हामीले गरेको, हामीले माग गरेको कुरालाई सरकारले चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरिनु भएन क्या।
हजुर
त्यसलाई सकेसम्म सम्भव भएसम्म त्यसलाई सम्बोधन गरिँदाखेरि चाहिँ त्यो स्कुलको बस्ने चेयर पनि बन्थ्यो होला होइन।
हजुर हजुर हजुर
अब त्यो खारखोलाको चाहिँ झोलुङ्गे पुल अथवा त्यहाँ जाली लाउने काम पनि हुन्थ्यो होला। तर यहाँ त योजना कहाँ लगाएको के लगाएकोसँग मतलब भएन, होइन, कति योजना कार्यान्वयन भयो, कति योजनालेबाट चाहिँ हामीलाई कमिसन आउँछ भन्ने कुरामा केन्द्रित सरकार हुँदाखेरि चाहिँ अहिले जनता निराशा भएको छन्, युवाहरू निराशा भएका छन्।
हजुर।
अब 12 क्लियर गर्ने बित्तिकै उहाँहरू कुन जाने, जापान जाने कि कोरिया जाने कि क्यानाडा जाने कि अमेरिका जाने कि भन्ने उहाँहरूको सपना हुन्छ।
हो।
यहाँ बसेर केही गर्छु भन्ने नै हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ सरकारले त्यस्तो कुराहरू पनि ल्याउनु पर्यो, जुन चाहिँ सोभिता गौतमले भन्दै हुन्थ्यो सांसदले, माननीय सांसदले चाहिँ यहाँ पनि पढ्दै जागिर गर्ने सिस्टम ल्याउनु पर्यो होइन।
हो।
अमेरिकामा घन्टे काम हुन्छ, 2 घन्टा गऱ्यो पैसा लिने हो, अनि पढ्न जाने हो, 3 घन्टा आयो फेरि काम गर्यो, त्यो दिनभरिको जागिरै हुँदैन अरे त्यहाँ, घन्टा घन्टाको काम हुन्छ अरे क्या।
हजुर।
घन्टा घन्टा।
तपाईँ स्पष्ट यसरी पनि देखिनुहुन्छ कि अध्यक्षज्यू, तपाईँ जनप्रतिनिधि त भइहाल्नुभयो, वडा प्रमुख, तपाईँ पार्टीको हिसाबले एमाले भइहाल्नुहुन्छ, तर तपाईँले चाहिँ राम्रो काम गर्ने नाम अहिले भर्खर ल्याउनुभयो सोभिता गौतम, राजसभाको जस्तै सुमना श्रेष्ठ तत्कालीन शिक्षा मन्त्री भइसक्नुभएको, उहाँहरूको नाम लिन तपाईँलाई हिचकिचार लाग्दैन।
हजुर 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 सुन्नुहोस् हजुर होइन, उहाँहरूले गरेको काम।
यो एउटा सुन्दर पक्ष छ क्या तपाईँको, त्यही भएर पनि तपाईँलाई धेरै जनताले मन पराएको हुनसक्छ, नत्र त अर्काको पार्टीको त जस।
हजुर हजुर हो हजुर। होइन, मलाई चाहिँ यस्तो लाग्छ, पार्टीसँग चाहिँ म अल्झिँदै अल्झिँदिनँ, धर्म र संस्कारसँग म अल्झिँदिनँ, जातिसँग म अल्झिँदिनँ म।
हजुर। हजुर।
यदि उसले काम गरेको छ भने त्यो काम गरेको चाहिँ त्यो उसलाई श्रेय दिनै पर्छ भन्ने लाग्छ, क्रेडिट हुनै पाउनै पर्छ उसले भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर। हजुर।
अनि त्यसो हुनाले उहाँले गरेको काम राम्रो कामलाई चाहिँ ल्याउने हो होइन, आफूले पनि कार्यान्वयन गर्ने हो, आफूले पनि अनुकरण गर्ने हो भन्ने लाग्छ मलाई क्या।
हजुर। अब अध्यक्ष धनबहादुर राईलाई जनताले, धेरैजसो नागरिकहरूले यो भनोस् भन्ने हुन्छ नि, मलाई यो भनोस्, मलाई जनताले यो भनिदिए हुन्थ्यो भन्ने मैले प्रश्न गरेँ भने जनताले हजुरलाई के भनेको चाहनुहुन्छ अध्यक्ष?
मलाई त्यस्तो लाग्दैन, यसरी सम्बोधन गर्नुपर्छ भन्ने छैन। म एउटा अब यो 5 वर्ष के अब 2-2.5 वर्ष बाँकी रह्यो, 2 वर्षको लागि म वडा अध्यक्ष हो। शुक्रबार ए बिदा र शनिबारको बाहेक
अनि तपाईँले आफ्नै आत्माको आवाज बोलिदिनु हुँदा जनताले के भन्नुहोस् होला?
मलाई त्यस्तो, मलाई चाहिँ वडा अध्यक्ष नै भन्नुपर्छ भनेर कुनै पनि मा गएर म पहिला परिचय दिँदै दिन्न प्रथम कुरो चाहिँ।
हजुर।
उहाँले तर चिनिहाल्नुहुन्छ, आजको बिहामा पनि 3-4 जनाले चिन्नु भएको रहेछ, मैले नभने पनि उहाँले भनिहाल्नुभयो होइन, त्यो हिसाबले।
हजुर। हजुर।
तर मलाई सकभर नचिनोस् जस्तो लाग्छ कुनै पनि कुराहरू क्या।
सकभर।
म जाँदाखेरि मेरो आइडेन्टिटी यो भनेर जानुभन्दा म आम नागरिक भएर जान मन लाग्छ, आम नागरिक भएर नै चिनिहाल्नुहुन्छ, त्यो मात्रै हो, त्यो मात्रै हो।
अब तपाईँलाई त तर सबैले चिनि नै हाल्छन्, तपाईँ बोल्नै पर्दैन होइन। भनेपछि अध्यक्षज्यूलाई हाम्रो जननिर्वाचित प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पहिलो प्रधानमन्त्री बीपी कोइराले ज्यूले भन्नुभयो जस्तो, तिमी ठुलो मान्छे होइन, तिमी असल मान्छे बन, त्यो भन्नुभएको थियो।
हजुर हो,
भने जस्तो तपाईँ पनि, तपाईँलाई नाम पनि त्यति चाहिएको छैन, चर्चा पनि चाहिएको छैन।
चाहिएको छैन मलाई, पद पनि चाहिएको छैन, हैसियत चाहिँदैन मलाई, त्यस्तो लाग्छ मलाई। इच्छा शक्ति चाहिँ हुनुपर्छ मान्छेले काम गर्नलाई, त्यो जुनुन हुनुपर्छ त्यो भित्र क्या, म चाहिँ यो गर्छु भन्ने अठोट हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
हुन त म अहिले वडा अध्यक्ष छु, अब वडा अध्यक्ष छ अनि त्यही भएर उसले त्यो कुरा गर्छ भन्ने लाग्छ होला। हिजो म वडा अध्यक्ष नहुँदै पनि त त्यत्रो पुल सम्पन्न गरियो होइन, वडा अध्यक्ष नहुँदै पनि त त्यो मुना क्लबको भवन बनाइयो, यही खानेपानी हेर्नुहोस्, यो खानेपानी हामीले उसरी बनाइयो, अब यावत कुराहरू छ।
हजुर। हो हो।
अब त्यो हिसाबले गर्दाखेरि फल्नाले काम गरेकोले यहाँ ठुलो भयो भन्ने खालको होला। तर म चाहिँ के भन्छु भने यहाँसम्म आइपुग्दा सामाजिक कामहरू, सामाजिक संरचनाहरू, समुदायको हकमा हरेक कुरामा काम गरेर यहाँसम्म आइपुगेको हामी होइन।
हजुर।
म त्यस्तो प्रतिभावान मान्छे पनि होइन, यो कामले नै सिकाएर कामले नै यतिको पोख्त बनाएको मलाई। म हजुर हजुर त्यस्तो भएको।
तपाईँले काम गर्नु हुँदा हुँदै हरेक कुराहरू अनौठो भइ निस्क्यो अध्यक्षज्यू।
र मैले काम गरिरहँदा जहिले चुनौती हुन्छ, त्यो चुनौती चाहिँ मेरो चाहिँ भनौँ न मेरो लागि चाहिँ एकदमै सहयोगी जस्तो लाग्छ क्या।
हजुर। हजुर।
त्यो चुनौतीले गर्दा मलाई चाहिँ जहिले पनि त्यो समयमा अब्बल देखाउँछ क्या।
हजुर।
अब यो पुल बनाउने क्रममा देखौँ, मुना क्लबहरू भवनहरू बनाउने कुरामा देखौँ, यही खानेपानी बनाउने कुरामा देखौँ, हरेक कुरामा यो हाम्रो यो खानेपानी ल्याउने कुरामा देखौँ, तपाईँको यस्तो यस्तो चुनौतीहरू आयो, त्यो चुनौतीहरू छेड्दै छिचोल्दै आउँदाखेरि चाहिँ यहाँसम्म आइपुग्यो। र
पक्का अध्यक्ष, तपाईँ चाहिँ कम्युनिस्ट शैलीको नेता हुनुहुन्छ, यो मैले महसुस गरिसकेको छु।
हजुर
तपाईँको जीवनशैली, तपाईँको जुन एक किसिमको जनप्रतिनिधिमा हुनुपर्ने गुण, परिवारप्रतिको जिम्मेवारी, समाजप्रति र वरिपरि रहेका साथीभाइहरूसँगको जुन जिम्मेवारी छ, जुन शैली छ नि तपाईँको, तपाईँलाई चाहिँ मैले त्यसो भन्छु होइन।
हजुर हजुर
यो अरू आम नागरिकले पनि सम्भवतः मैले जे भनेको छु त्यही भन्छन् होला, मैले जे देखेँ त्यो भनेको छु।
हजुर
अब आगामी दिनमा अध्यक्षज्यू पक्कै पनि तपाईँलाई त अस्ति पनि एउटा प्रश्न गरेको थिएँ, आज पनि गर्छु। यो बडो अप्ठ्यारो प्रश्न छ तपाईँको लागि।
हजुर
प्रश्न चाहिँ साधारण छ, धेरैजसो तपाईँको अब भने नि तपाईँले त अब मिडियाकर्मीलाई पत्रकार खोज्नु पर्ने आवश्यकै छैन, तपाईँ कहाँ खोजेर बरुभन्दा तपाईँले कति बेला समय दिने भन्ने कुरा हुन्छ, त्यो अवस्था छ र समय मिलाउनु पनि गाह्रो छ।
हजुर हजुर, त्यो अवस्था छ अहिले चाहिँ।
तर अध्यक्षज्यू, अब धेरैजनाले भनेको प्रश्न तपाईँमाथि राखेको अपेक्षा, तपाईँलाई कतिले सल्लाह दिएका छन् होला, धनबहादुर राईज्यू चाहिँ अब पार्टी चाहिँ छोड्नै पर्छ, छोड्नै पर्छ। तपाईँ त आगामी भावी धरानको मात्रै होइन, तपाईँ त सिंहदरबारसम्म पुग्ने एउटा प्रतिनिधि हो, दिनौँ हेर्नुहुन्छ होला तपाईँले। मनैदेखि भन्नुभयो त के छ अध्यक्षज्यू, यो चाहिँ अलिक स्पष्ट तपाईँले।
यस्तो होइन, यस्तो अब जति मैले यहाँ बोल्छु, मैले विश्लेषणहरू गर्छु, त्यो चाहिँ मैले अनुभव गरेको, देखेको, हेरेको कुराहरू गर्ने हो।
हजुर हजुर
म अध्ययनशील मान्छे पनि होइन, होइन, म फकत एसएलसी गरेको मान्छे, एसएलसी मात्रै गरेको मान्छे।
हजुर,
अनि म त्यत्रो एजुकेसनमा हायर पनि होइन, अनि म त्यस्तो ज्ञान के अरे कानुनको विषयमा ज्ञान राख्ने मान्छे पनि होइन।
यही अस्ति भन्नुभएको थियो नि, कमेन्ट गर्नुभएको छ एकजना महानुभावले, तपाईँको एकाडेमिक क्वालिफिकेसन नहोला तर तपाईँ योग्य हुनुहुन्छ भन्नुभएको छ नि।
त्यसको लागि चाहिँ धन्यवाद उहाँहरूलाई, जसले चाहिँ अब माथिसम्म पुग्न सक्ने भनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ।
हजुर
किनभने अब मलाई त्यतिको एबल लायक सम्झिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद छ उहाँहरूलाई। अब म आफूलाई चाहिँ त्यस्तो योग्य सम्झिँदिनँ।
हजुर,
अनि यो बोलेको कुरामा धेरै मान्छेहरू प्रभावित हुनुहुन्छ अरे, त्यो बोलेको कुरा चाहिँ एकदमै प्रष्ट छ भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले भन्नुभयो होला अलिक होमवर्क गरेर बोल्नु भएको होला अथवा केही कुराहरू गरेर बोल्नु भएको होला भनेर मलाई चाहिँ तपाईँहरूले सोधेको प्रश्नको उत्तर दिने हो, मैले जानेको र बुझेको कुराहरू त्यहाँ दिने हो।
सिधै हजुर
फेरि त्यो मैले चाहिँ म दिँदाखेरि चाहिँ अब अलिकति त्योसँग रिलेटेड मान्छेहरूसँगको मैले केही कुराहरू बुझेको छु भने त्यो पनि भन्ने कुरा मात्रै हो।
हजुर
अब साँच्चै भन्यो भने अब एसएलसी मैले गरेको, एसएलसी मात्रै गरेको, सेकेन्ड डिभिजनमा मेरो एसएलसी।
हजुर हजुर,
अनि त्योभन्दा माथि मैले महेन्द्र क्याम्पसमा नाम चाहिँ लेखेँ, पढिनँ। त्यहाँदेखि म विदेश गएँ। त्यतिखेर मैले बिहा पनि गरिसकेको थिएँ। गरिसके पछाडि हाम्रो मतवालीको डिग्री नै एसएलसी थियो त्यतिखेर हाम्रो पालातिर।
होइन हो पनि अध्यक्ष, त्यो समयमा त्यस्तै थियो नि त।
त्यसो हिसाबले पढिएन। तर अहिले चाहिँ यसो लाग्छ, अस्ति त्यो न्युजिल्यान्डको म्यामहरू आइसकेपछि उहाँहरूलाई नि मनमा चाहिँ थुप्रै कुरा छ, भन्न र ब्रिफिङ गर्न मन छ, तर भाषा नमिल्दाखेरि अनि अड्किएर हातले मात्रै इसारा गर्दाखेरि को देख्दाखेरि चाहिँ वास्तवमा नपढ्नु पनि अलि एउटा ऊ भएछ भन्ने जस्तो पनि लाग्छ क्या मलाई।
हजुर हजुर, त्यो त तर अध्यक्षज्यू कस्तो भने अब अङ्ग्रेजी त भाषा हो, भाषा त्यति ठुलो कुरा त होइन, तर अङ्ग्रेजी जान्नुपर्ने अब यो खै अवस्था आयो सायदै, त्यो सिक्दाखेरि हुन्छ, त्यो भाषा हो।
त्यस्तो लाग्छ क्या। आयो आयो। अनि त्यसो हुनाले हुन त अब माथि सङ्घ र सङ्घको सांसदहरू नेपाली उच्चारण गर्न नसक्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हेला गरेको पनि होइन, त्यो हाम्रो लागि इक्जाम्पल पनि हो।
हो त, होइन, हो
फेरि अत्यन्तै पढ्ने र अत्यन्तै विद्वान मान्छेहरू पनि त्यहाँ छन् होइन।
हजुर।
अब सबै कुराको सम्मिश्रण नै हो।
हाम्रो देशकै प्रधानमन्त्रीज्यूले के भनेर आउनुभयो त होइन, त्यो सम्झिँदाखेरि पनि आफूलाई कता कता काउकुती लाग्छ, त्यस्तो किसिमको अवस्था छ।
अँ अँ हजुर
तपाईँ त कम्तीमा मनदेखि र आत्मादेखि काम गर्नुहुन्छ, इङ्ग्लिस जान्दैमा बौद्धिक भइने र नजान्दैमा नहुने भन्ने कुरा होइन, त्यो त तपाईँले पनि राई भाषा बोल्नुहुन्छ।
हजुर। अँ
जो स्विजरल्यान्डदेखि आउनु भएको थियो उहाँहरूलाई बोल भन्दाखेरि नआउनु भन्नेको उस्तै हो, उहाँहरूलाई आउँदैन, त्यो बुझ्नु पनि हुन्न होइन।
अँ अवश्य हो। हजुर हजुर।
भाषा तर सिक्नुपर्ने चाहिँ देखिन्छ।
जरुरी जस्तो लाग्यो मलाई त्यतिखेर चाहिँ, अत्यन्त आवश्यक लाग्यो क्या।
हजुर हजुर
मेयर साहबले त्यो दिन मजाले ब्रिफिङ गर्नुभयो।
हजुर
अनि त्यो कुराहरू चाहिँ जस आफ्नो कुरा चाहिँ राख्न सक्ने हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर, भाषाको ज्ञान हुनुपर्छ भन्ने चाहिँ राख्नुहुन्छ। अब अन्तिममा अध्यक्षज्यू, हाम्रो देशमा अहिले भर्खरै मात्रै भइरहेको भनौँ न अब एउटा अत्यन्तै दुःखदायी घटना, मुकुम्लुङ पाथिभराको विषयमा 3जनालाई गोली हानियो होइन, हस्पिटलको बेडमा लडिरहेछन्।
अँ हजुर
उनीहरूले त अधिकार प्राप्तिको लागि केही आवाज उठाएको मात्रै हो, अपराध त गरेको थिएन, चोरेको थिएन, कसैलाई या कसैको विरुद्धमा उहाँहरू शारीरिक रूपमै जाइलागेको थिएन।
हजुर।
त्यो गोली चलाउने विषयलाई कसरी हेर्नु भएको छ अध्यक्ष?
त्यो चाहिँ गणतन्त्रमा बोल्न पाइन्छ, ए लोकतन्त्रमा बोल्न पाइन्छ, तर त्यसरी आम नागरिकलाई गोली ठोक्न हुँदैन।
हजुर
त्यो ठोक्ने अधिकार पनि छैन र मलाई त्यो चाहिँ गलत हो गोली ठोक्ने काम चाहिँ भन्ने लाग्छ। सरकारले जनतालाई बुझाउन सक्नु पर्यो, जनतालाई त्यो गुरु योजनाको बारेमा त्यो विषयमा राखेर ब्रिफिङ गर्नु सक्नु पर्यो।
हजुर
सके पछाडि जनता किन मार्ने, जनता किन गोली हान्ने, जनता किन ठोक्ने, होइन? त्यो जनतालाई ठोक्ने पुलिस, प्रहरी, सिडिओ, सरकार पनि त्यो जनताले गरेको तिरेको करबाट होइन जीविका चलाएको अवस्था छ।
हजुर
त्यसो हुनाले कसैलाई दमन गर्नु, कसैको के अरे संस्कार संस्कृतिमाथि धावा बोल्नु गलत छ। अब गर्नै पर्छ भने त्यसलाई सरकारलाई सम्झाएर बुझाएर होइन, जनतालाई बुझाएर यो कुरा हो, यसरी हो भनेर सरकारले त्यसलाई चाहिँ त्यहाँ लन्च गर्नु पर्थ्यो भन्ने लाग्छ। विकास गर्नु हुँदैन भन्ने होइन, गर्नुपर्छ होइन।
हजुर
धेरैको कुरा चाहिँ फेदीसम्म लगेर त्यहाँदेखि चाहिँ त्यो के अरे गोडा धोएर अनि धुप बाल्दै धागो तान्दै जानुपर्ने स्थिति के अरे संस्कार छ। त्यो डाइरेक्ट माथि लाँदाखेरि चाहिँ पूजा गर्ने ठाउँमा मात्रै पुग्छ, तलको संस्कार हराउँछ। शक्ति जुन पाउनु पर्थ्यो, जुन खालको चाहिँ वर्सिप पाउनु पर्थ्यो त्यो के अरे मिल्दैन। जुन प्राकृतिक नेचुरल जुन खालको शक्ति छ त्यो चाहिँ प्राप्त हुँदैन भन्ने कुराहरू चाहिँ हाम्रो विशेषज्ञहरूले भनिरहनु भएको छ होइन। त्यो विषयमा पनि सरकारले ध्यान दिएर त्यसलाई चाहिँ अर्ग्यानिक राखेर, त्यहाँ त मैले हिजोआज पो अध्ययन गरेर सुने, त्यो माथि पाथिभरामा त लाइटहरू लाउनै मिल्दैन अरे नि त, जतिखेर पनि चट्याङ हान्ने, जतिखेर पनि लाइट जल्ने, त्यो त केही नभई त त्यसो हुँदैन होइन र।
हजुर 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 हजुर।
अनि त्यसो हुनाले त्यहाँ शक्ति छ, त्यो शक्तिलाई पनि हामीले चाहिँ एउटा सुरक्षित राख्दै जनताको चाहना, इच्छा, रोजीरोटी, व्यापार लगायत सम्पूर्णलाई जोगाउँदै अनि विकास गर्ने हो भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले सरासर सिधा सिधै एकै भाषामा भन्नुपर्दाखेरि अध्यक्षज्यू, गोली ठोक्ने आदेश दिने सरकारलाई हाम्रो रमेश लेखकज्यू हुनुहुन्छ होइन, गृहमन्त्री, उहाँको सचिवबाट चाहिँ जिल्लाको प्रमुखलाई जान्छ र त्यसरी गोली हानिन्छ होइन।
चाहिँ गलत हो। हजुर, त्यो गलत। हजुर, निरङ्कुश हो, तानाशाह हो, त्यो गर्नु हुँदैन थियो।
यो कतिको निरङ्कुश?
त्यसलाई वार्तामा राखेर सम्झाएर छलफल गराएर होइन। अहिले योगेश भट्टराईले बोल्दैछ नि त्यहाँ, त्यो सङ्घर्ष समितिलाई पनि त्यो के के कोष हुन्छ अरे, सामाजिक कोष हुन्छ अरे, विकासको कोष हुन्छ अरे, कुनै के के कोष हुन्छ अरे, त्यो कोषमा विरोध गर्ने साथीहरूलाई पनि राख्ने, उहाँहरूलाई पनि सदस्य बनाउने भनेर भन्नु, त्यो जस्तो फ्यातुलो माननीय सङ्घको माननीय सांसद, एक पर्यटन मन्त्री भइसकेको योगेश भट्टराईले त्यो बोल्न मिल्दैन जनतालाई।
हजुर हजुर हजुर।
त्यही जनता जो गोली खाने जनताले भोट लगाएर उहाँ माननीय भएको होइन र, त्यसो भन्न मिल्छ? हिजो गोली लागिरहँदा नि जनतालाई गोली लाग्दा चाहिँ योगेश भट्टराईलाई गोली लागेको होइन र, होइन र?
जनताले हजुर हो, त्यही देखिन्छ।
त्यो केबल कार माथि लाँदै गर्दा त्यहाँको जनताको मुटु दुख्छ भने योगेश भट्टराईको पनि मुटु दुख्नु पऱ्यो नि। उहाँको क्षेत्र हो, उहाँ गएर त्यहाँको चाहिँ स्थानीयसँग बसेर स्थानीयको असन्तुष्टिलाई सम्बोधन गरेर जाने हो नि त। काठमाडौँ बसेर उहाँ चाहिँ गुरु योजना बनाएर लागू गरेर काम गर भनेर पठाउने हो त होइन नि त।
हजुर।
त्यो त गलत छ नि। विकास
त्यो तपाईँ हामीले यहाँ बहस गरिरहँदाखेरि भरै सरल देखिएला, तर त्यो पक्का गोली थाप्नेहरूको लागि त्योभन्दा पीडादायी विषय कहिले पनि हुन सक्दैन।
सक्दैन। र अनि मलाई चाहिँ के पनि लाग्छ भने नि, अहिले यहाँ माथि तम्बोर करिडोरमा पनि बन्द छ, त्यहाँ पनि दुई ठाउँमा बन्द गरिरहेको छ, आम जनताले दुःख पाएको छ।
सरकारको ज्यादती देखिन्छ होइन? हजुर हो, बन्द छ। हो हो
तर यो सरकारले जनताको कुरा कहिल्यै सुनेको छैन। जस्तो राजधानी विराटनगर राख्ने कुरामा धनकुटामा 3 महिना बन्द भयो, आगजनी भयो, तर पनि त्यो सुनवाई भएन।
हो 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 भयो भयो। कोशीको विषयमा
त्यही अनि कोशी प्रदेशको विषयमा पनि एउटा राज्य हो, त्यो विषयलाई त्यो सम्मान गर्नुपर्छ भनेर दुनियाँ विशेषज्ञहरूले त्यो कुरा गरिरहँदा त्यो पनि कुरा भएको छैन।
हो
राजधानी त उहाँहरूले के भन्नुहुन्थ्यो, 35 किलोमिटरभन्दा चाहिँ अरू सिमानाको देशभन्दा भित्र हुनुपर्छ राजधानी भन्दा भन्दै सिमाना लगेर मुख्यमन्त्रीको अफिस तल बोर्डरमा राखेको छ।
हो,
पूर्वाधार मन्त्रालय त झन् बलेसीमा छ इन्डियाको, होइन?
बलेसीमा छ। हो
यस्तो खालको हुँदाहुँदै अब मलाई लाग्छ यो माथिको यो जुन मुकुम्लुङको केबल कारको विषयमा पनि सरकार पछि हट्दैन, काम गर्छ।
हजुर हजुर
तर यो राम्रो होइन, यो निर्ममता हो, तानाशाही हो, यो काम गर्नु हुँदैन थियो। यसलाई चाहिँ चरणबद्ध तरिकाले बसेर होइन, त्यो पनि एउटा व्यक्तिलाई सयौँ वर्षलाई दिन्छ।
हजुर
खोइ हामी कतारतिर जाँदा, साउदीतिर जाँदा उहाँहरूले त्यो अरू देशले बनाएर ग्यास प्लान गर्छ, 20 वर्ष 25 वर्षको लिज हुन्छ, लिज हुन्छ।
हजुर भन्दा कन्ट्र्याक्ट हुँदैन। हजुर
त्यति लिएपछि उसले आम्दानी लिइसकेर अनि उसले त्यही देशलाई छोड्छ क्या।
हो हो
त्यो सयौँ वर्षको कन्ट्र्याक्ट गर्न त्यो कुन देशको, खोइ त नेपाल सरकारको आम्दानी त्यहाँ होइन।
हो
त्यसो हुनाले त्यो कुरा चाहिँ गभर्मेन्टले त्यो सोच्नु पर्थ्यो। एउटा देशको प्राकृतिक शक्ति गहनालाई चाहिँ कुनै पुँजीवादी मान्छेको काखमा पोल्टोमा लगाइदिएको जस्तो भयो क्या त्यो चाहिँ गलत छ।
भयो।
विकास भएन होला, व्यवस्थापन र व्यवस्था ल्याउने कुरामा उहाँहरूको चाहिँ रगत पसिना बगाउनु भएको छ।
हजुर हजुर
उहाँहरूले आफ्नो जिब्रो काटेर आहुति दिनुभएको छ।
हजुर
कसै 14-15 वर्ष जेल बस्नु भएको छ, कोही चाहिँ के अरे 17,000 मान्छेको आहुति दिएर सरकारमा आउनु भएको छ।
हजुर हो हो
यति नै दलको कुरा आउँछ यहाँ आउँदाखेरि।
हजुर
उहाँहरूलाई विश्राम दिएर होइन, जस्तो अहिलेको चाहिँ मैले देखेको मेरो जल्दो बल्दो मैले त्यसो भनिरहँदाखेरि चाहिँ उहाँहरूलाई जातिवादी पनि भन्न सक्छ, त्यसो नभनेर म कसैसँग आग्रह पूर्वाग्रह नराखी गर्दाखेरि चाहिँ जस्तो सुदन
हजुर हजुर। हो
किराँती जस्तो, अनि हाम्रो यो चाहिँ के अरे भूपेन्द्र राई अहिलेको प्रधानमन्त्री खोटाङको, उहाँ जस्तो लगायतको प्रष्ट वक्ता र तल स्थानीय तहबाट बुझेर जाने क्या।
हो हो हजुर।
वडा सदस्य पनि भएको छैन, माथि सांसद भयो भने नि यो न्याय प्रणाली केही पनि बुझेको हुँदैन होइन।
बुझ्दैन। हजुर
उहाँले भगत पढेर त्यो यस्तो यस्तो रहेछ भन्ला, तर व्यवहारमा थाहा छैन। अहिले भूपेन्द्र राई गाउँपालिकाको मेयर हुँदै होइन, नगरपालिकाको मेयर हुँदै अहिले पूर्वाधार मन्त्री हुनुभएको छ, उहाँलाई काम गर्ने शैली एकदम राम्रो थाहा छ होइन।
हजुर हजुर हो हो त्यस्तै।
सुदन किराँती त्यस्तै यस्तो यस्तो खालको मान्छे चाहिँ जहाँ जहाँ जनताको चाहिँ कुरा अड्केको छ, जहाँ जहाँ जनता अल्मलिएको छ, जहाँ जहाँ जनताले दुःख पाएको छ, त्यस्तो कुरालाई चाहिँ ठ्याक्कै टिपेर त्यो सम्बोधन गर्ने खालको र स्थानीय सरकार होस् कि आम नागरिक होस्, जोसँग पनि प्रत्यक्ष रूपमा बसेर के अरे फिल्डमा बसेर कुरा गरेर होइन त्यहाँको समस्यालाई चाहिँ सुल्झाउने काम खालको चाहिँ अब प्रतिनिधि अब चाहिँ लिडरसिप आएन भने र यो अजय एडवर्ड जस्तो, हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो म चाहिँ भन्छु अझै पनि स्थानीय तह यस्तो खालको मान्छे चाहिँ आम जनतालाई एउटा मूलधारमा ल्याएर उनीहरूलाई मोटिभेट गरेर होइन उहाँहरूलाई चाहिँ यस्तो रौँ रौँ रगत रगतमा चाहिँ एउटा राष्ट्र र राष्ट्रियताको विषयमा चाहिँ एउटा भूत जगाएर चाहिँ जनता बसिरहने, खेलिरहने, गफ गरिरहने, मोबाइल खेलाइरहने मान्छेलाई पनि काम गरौँ गरौँ भन्ने बनाउन सक्ने लिडरसिप भएन भने देश समृद्धि पनि हुँदैन।
हजुर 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 हो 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 हुँदैन।
उहाँहरूलाई चाहिँ सम्मान गर्दै उहाँहरूलाई चाहिँ विश्राम गर्न लगाएर अब यस्ता युवाहरू अगाडि आउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको सार, तपाईँले भन्नु खोज्नु भएको यो हो कि अब आउने दिनहरूको चुनाव, अब त 84 त आउँछ, फेरि त्यस पछाडि पनि आउँछ, तर अब आउने चुनाव, अब आउने निर्वाचनहरूमा चाहिँ तपाईँले व्यक्ति नखेद्नुहोस्, तपाईँको बहुमूल्य मत प्रयोग गर्नुहोस्, ती पुराना या काम नलाग्ने जनप्रतिनिधिलाई चाहिँ मतबाट खेद्नुहोस्।
हजुर हजुर खेद्नुहोस्, उहाँलाई सम्मान गर्नुहोस् होइन, सम्मान गर्नुहोस्।
हजुर
अब उहाँहरू 30औँ 40औँ वर्ष सत्तामा छन्, उहाँहरूको अब जुन उर्वर शक्ति पनि सकिएको छ होइन।
हजुर छन्। हजुर हजुर
त्यसो हुनाले त्यो तरिकाले जनतालाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, जनताले अब हाम्रो होइन राम्रो छान्नुपर्छ होइन, र उसँग एउटा खालको हुटुटी होस् क्या, ए बल्ल पदमा पुगेँ म यति पैसा कमाउँछु भन्ने हिसाबले म बल्ल पुगेँ, अब त्यो रोकिएको कामहरूलाई अगाडि बढाउँछु र त्यो कामहरूलाई सम्पन्न गराउनेछु भनेर वचनबद्धता गरोस् भन्ने लाग्छ मलाई।
हजुर हजुर केही गर्छु भन्ने। ल हस्, समयका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। ल।